गुप्तचरसँग काम गरेको आशंकाकै भरमा इरानमा गिरफ्तारी र मृत्युदण्ड बढ्यो। इजरायल र इरानबीच भएको हालैको युद्धपछि इजरायली गुप्तचर एजेन्सीहरूसँग सम्बन्ध भएको आशंकामा इरानमा गिरफ्तारी र मृत्युदण्डको लहर वात्तै बढेको छ। इजरायली एजेन्टहरूले इरान सुरक्षा सेवाहरूमा अद्भुत घुसपैठ गरेको भनेर अधिकारीहरूले बताएपछि सुरु भएको बताइएको हो। इजरायलको पक्षमा काम गर्ने अधिकारीहरूले इजरायललाई दिएको गोप्य सूचनाले द्वन्द्वको समयमा उच्च प्रोफाइल इरानीहरूको हत्यामा भूमिका खेलेको शङ्का गरिएको छ। विशिष्ट इस्लामिक रिभोल्युसनरी गार्ड कोर IRGC का वरिष्ठ कमान्डरहरू र आणविक वैज्ञानिकहरूको हत्या भएको घटनामा संलग्नहरू गिरफ्तारीमा परेको बताइएको हो। यसमा इरानले देशभित्र कार्यरत इजरायलको मोसाद गुप्तचर एजेन्सीका एजेन्टहरूको काम भएको बताएको छ। इरानी उच्च अधिकारीहरूको हत्या भएपछि क्रोधित बनेका अधिकारीहरूले राष्ट्रिय सुरक्षाका लागि भन्दै विदेशी गुप्तचरसँग काम गरेको शङ्कामा जोसुकैलाई पनि निशाना बनाइरहेको बताइएको छ। तर धेरैले यसलाई असहमति दबाउन र नियन्त्रण कडा पार्ने उपाय भएको बताएका छन्। 12 दिने द्वन्द्वको समयमा इरानी अधिकारीहरूले इजरायलको लागि जासुसी गरेको आरोपमा 3 जनालाई मृत्युदण्ड दिएको थियो। बुधबार युद्ध विराम भएको भोलिपल्ट थप 3 जनालाई सोही आरोपमा मृत्युदण्ड दिएको छ। अधिकारीहरूले त्यस यता देशभर सयौं संदिग्धहरूलाई जासुसीको आरोपमा गिरफ्तार गरेको घोषणा गरेका छन्। सरकारी टेलिभिजनले धेरै हिरासतमा लिएकाहरूको भनाई प्रसारण गरेको र त्यसमा उनीहरूले इजरायली गुप्तचरसँग कार्य गरेको स्वीकार गरेको दावी गरेको छ। मानवाधिकार समूहहरू र विज्ञहरूले पछिल्ला घटनाक्रमप्रति चिन्ता व्यक्त गरेका छन्। इरानले जबरजस्ती बयान लिने र अन्यायपूर्ण सुनवाई गर्ने गरेकोले थप मृत्युदण्डहरू हुन सक्ने बताइएको छ। इरानको गुप्तचर मन्त्रालयले पश्चिमी र इजरायली गुप्तचर नेटवर्कहरू CIA, Mossad र MI6 विरुद्ध निरन्तर युद्धमा संलग्न रहेको दावी गरेको छ। IRGC-सँग सम्बद्ध फोर्स न्युज एजेन्सीका अनुसार 13 जुनमा इजरायलको आक्रमणमा सुरु भएदेखि इजरायली जासुसी नेटवर्क देशभित्र अत्याधिक सक्रिय भएको छ। फोर्सले जनाए अनुसार 12 दिनको अवधिमा इजरायली गुप्तचर र सुरक्षा बलले यो नेटवर्कसँग सम्बन्धित 700 भन्दा बढी व्यक्तिहरूलाई गिरफ्तार गरेको बताइएको छ।